नमस्कार सम्पूर्ण मित्रजन तथा मान्यजनहरूमा। आज मैले चाहिँ चर्चा गर्न खोजेको विषय छ गाई काटेर खाने विषय। हुन त अब यो खासै नयाँ विषय रहेन, सबैजसो नेपालीहरूले आफ्नो आफ्नो राय बनाइसक्नु भएको छ यसमा। तर मैले अलिक फरक तरिकाले यसको विश्लेषण गर्न खोजेको छु। फरक कसरी भने बितेका 10 वर्षमा जहिलेदेखि माओवादीले नेपालको संसदमा प्रवेश पायो, हरेकचोटि एउटा निश्चित कालखण्डमा उसले अनावश्यक विषयहरूलाई चाहिँ संसदमा प्रवेश गराउने बहानाहरू खोजिरहेको छ। सुरुमा यिनीहरूले राष्ट्रिय झण्डा फेर्ने कुरा गरेका थिए, त्यस विषयको व्यापक विरोध भयो। त्यसपछि यिनीहरूले यो कुरो दोस्रोचोटि उठाएनन्। अनि एकचोटि कृष्णबहादुर महरा, जो आधिकारिक रूपमै इसाई हुन्, नेपालगञ्जको चर्चमा यिनले बप्तिस्मा लिइसकेका छन् 7-8 वर्ष अगाडि। नेपालले अब इस्वी सम्मत चाहिँ लागू गर्नुपर्ने कुरा गरे, विक्रम सम्वतलाई हटाउने कुरो चाहिँ माओवादीले त अहिले पनि सायद विक्रम सम्वतलाई हटाउनु पर्छ भन्ने माग उठ्यो भने त्यसलाई समर्थन नै गर्छ होला। अहिले राधिका तामाङले अब गाई काट्ने कुरो गरिन्, उनी पनि माओवादीकै कार्यकर्ता हुन्, सांसद हुन् माओवादीकै। भनेपछि नेपालमा जति पनि हिन्दू धर्म विरोधी अभिव्यक्तिहरू आइरहेका छन् माओवादीबाटै आइरहेका छन्। अब किन आइरहेका छन् यो मैले भन्न नपर्ला, किनभने संविधान सभाको पहिलो निर्वाचन ताका नर्वेले माओवादीलाई 9 करोड रुपियाँ चुनाव खर्च दिएको थियो। नर्वे भनेको त्यस्तो मुलुक हो जसले नेपालमा इसाई धर्म प्रवर्धन गर्नका लागि लगानी गरिरहेको छ। नर्वेको साथ साथमा अन्य मुलुकहरू पनि छन्, म नाम लिन्छु ती मुलुकहरूको: डेनमार्क, बेलायत, नेदरल्यान्ड, स्विडेन, फिनल्यान्ड, यो 5-6 वटा मुलुकहरू। यिनीहरूले नेपालमा जति पनि आइएनजिओहरू खडा गरेका छन् तिनीहरूका निश्चित उद्देश्यहरू छन्। पहिलो जातीय सद्भाव बिगार्ने, दोस्रो धार्मिक सद्भाव बिगार्ने, इसाईकरणलाई चाहिँ प्रायोरिटी दिने, समाजमा चाहिँ आदिवासी जनजाति धर्म नाश गर्ने, हिन्दूहरूको धर्म नाश गर्ने, इसाईकरण गर्ने यिनीहरूको उद्देश्य। तेस्रो भाषिक रूपमा यिनीहरूले चाहिँ समाजलाई विखण्डित गर्ने, यदि जातीय रूपले विखण्डित हुँदैनन् भने भाषिक रूपले भए पनि विखण्डित गर्ने यिनीहरूको उद्देश्य रहेको देखिन्छ। यिनीहरूका जति पनि आइएनजिओ नेपालमा छन् तिनीहरूका गतिविधि हामीले निहाल्दा हुन्छ, मजाले थाहा पाउँछौँ। र यो मुलुकहरूले लगानी गरेका केही आइएनजिओहरू भारत, चीन र पाकिस्तानमा पनि सक्रिय थिए। त्यहाँ पनि जातीय सद्भाव भड्काउने, राष्ट्रिय सुरक्षामा खलल पुग्ने खालका काम गरेकै कारण सेभ the children जस्ता, एक्सन एड जस्ता नाम चलेका विश्वव्यापी रूपमा रहेका संस्थाहरू, आइएनजिओहरूलाई चाहिँ यी देशहरूले प्रतिबन्ध लगाइदिएका छन्। अब हामीले पनि, नेपाल सरकारले पनि यस्ता खालका आइएनजिओहरू त्यो नाम ब्रान्ड हेरेर उनीहरूको चाहिँ कतिवटा देशमा छन् भन्ने उनीहरूको हैसियत हेरेर भएन, उनीहरूले नेपालमा के गरिराखेका छन् भन्ने हेरेर कारवाही गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसपछि आदिवासी जनजाति महासङ्घ, तामाङ घेदुङ सङ्घ अनि आफूलाई चाहिँ आदिवासी जनजातिहरूको चाहिँ अधिकारको रक्षा गर्ने जनाउने मूलवासी मङ्गोल भन्दै एउटा चौवन्नी छापहरूको राजनीतिक सङ्गठन छ, एमएनओ। अब आङकाजी शेर्पा त आधिकारिक रूपमा युरोपको चाहिँ वफादार कुकुर नै हो भन्दा हुन्छ, किनभने उसले जहिले पनि जति पनि अभिव्यक्ति दिन्छ हिन्दू र बौद्ध बीच झगडा गराउने खालको अभिव्यक्ति मात्रै दिन्छ। बौद्ध समाजमा फैलिरहेको इसाई धर्मप्रति उसले आजसम्म एक शब्द बोलेको छैन, बरु इसाईहरूको कार्यक्रममा गएर इसाईहरूलाई उसले प्रोत्साहन चाहिँ गर्छ। उसका भिडियोहरू पनि सार्वजनिक भइसकेका छन्। र माओवादी पार्टी, मैले अघि पनि भनिसकेँ, माओवादी पार्टी पनि बिकिसकेको हो, यिनीहरू सबै बिकिसकेका छन्। यिनीहरूलाई पाउन्ड स्टर्लिङले यति धेरै आफूतर्फ आकर्षित गरिसकेको छ कि यिनीहरूलाई अब त्योभन्दा बाहिर केही पनि नजर आउँदैन। अनि मैले यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के भन्न खोजेको छु भने अमेरिकाले गौमूत्रको पेटेन्ट राइट खरिद गरेको छ र अहिले अमेरिकामा गौमूत्रमाथि अनुसन्धान चलिरहेको छ। यदि गाई अन्य जनावरहरूभन्दा पृथक हुँदैन थियो। उसको दुध, उसको गोबर र उसको मूत्रमा चाहिँ अन्य जनावरहरूको भन्दा केही फरक तत्त्वहरू रहेका थिएनन् भने अमेरिकाले गौमूत्रको पेटेन्ट राइट खरिद गर्नुको कारण के त? गौमूत्रमा केही न केही खास तत्त्वहरू छन्, त्यही बुझेर उसले त्यसको पेटेन्ट राइट खरिद गरेको छ। पेटेन्ट राइट खरिद गर्नुको मतलब हो अबदेखि यता कसैले पनि गौमूत्रमाथि अनुसन्धान गरेर कुनै पनि औषधि या अन्य कुनै मानव शरीरलाई फाइदा पुग्ने खालका उपभोग्य वस्तु चाहिँ निर्माण गर्नु पर्यो भने अमेरिकाको अनुमति लिनुपर्ने छ या उसले तोकेको निश्चित शुल्क बुझाएर मात्रै चाहिँ अनुसन्धान गर्न पाउनेछ, यत्तिकै गर्न पाउने छैन। पेटेन्ट राइट खरिद गर्नुको त्यो अर्थ हुन्छ। अब अमेरिकाले गाईको पिसाब मात्रै किन पेटेन्ट राइट खरिद गर्यो? अन्य पनि जनावर छन्, कुकुर छ, बिरालो छ, भैँसी छ, ऊँट छ, गधा छ, खै त तिनीहरूको पेटेन्ट राइट किन खरिद गरेन त? बुझ्नुपर्ने कुरा यो हो खासमा। यही कारणले हाम्रा ऋषि मुनिहरूले पनि गाईलाई चाहिँ प्राथमिकता दिएको। अन्य जनावर भन्दा गाई केही न केही मानेमा पृथक छ, त्यही भएर यसको सुरक्षा गर्नुपर्छ। यसलाई मानव जीवन भन्दा अलग राख्न सकिँदैन। मानिस जतिन्जेल धरतीमा छ ततिन्जेल गाईलाई पनि चाहिँ तिमीले आफूसँगै राख भन्नुको कारण छ, त्यहाँ केही न केही छ हो। त्यो कारण हामीले खोतल्न पर्छ, त्यो कारणहरूलाई हामीले बुझ्नुपर्छ, अनि त्यसपछि मात्रै गाईको मासु खाने कि नखाने भन्ने कुरो। यहाँनिर फेरि गाई भनेर त्यो जर्सी गाईलाई मैले भन्न खोजेँ होइन, जर्सी गाई त काटेर दिन रात जति खान सक्छौ खाए पनि हुन्छ। जो हाम्रा स्थानीय पहाडी गाईहरू छन्, वन जङ्गलमा चर्ने गाईहरू छन्, ती गाईहरूको कुरा गरेको मैले। ती गाईहरूलाई चाहिँ हामीले जसरी पनि संरक्षण गर्नुपर्छ, मासु खान पाउनुपर्छ भन्ने लोभमा अरूले उचालेको भरमा ती गाईहरू चाहिँ नाश गर्न हुँदैन। ती गाईहरू नाश हुनु भनेको हाम्रो आफ्नो मानव जीवन पनि नाश हुनु हो। अनि पशु अधिकार कर्मीहरू, यो विषयमा चाहिँ हामी धेरै कमले चाहिँ टिप्पणी गर्न सकेका छौँ मलाई लाग्छ। पशु अधिकार कर्मीहरू जो विशेष गरेर दसैँको बेला र गढीमाई मेलाको बेला चाहिँ मिडियामा अनुहार देखाउँदै स्टन्ट गर्छन्, आफूलाई चाहिँ सेलिब्रिटी अधिकारकर्मी, पशु अधिकारकर्मी देखाउन खोज्छन्, तिनीहरू चाहिँ यतिखेर किन मौनता साधिराखेका छन् यो पनि बुझि नसक्नु छ। के गाईको पक्षमा बोल्दाखेरि डलर नआउने हो? 5 स्टार होटेलमा गएर फोकटको रक्सी र खाना खान नपाउने टेन्सन हो? त्यही तनावले गर्दा तपाईँहरू चाहिँ गाईको पक्षमा नबोल्नु भएको भने ठिकै छ, तपाईँहरू नबोलिदिनुहोस्, तपाईँलाई डलर मिलोस्, तपाईँलाई फोकटको रक्सी र मासु भात मिलोस्, तपाईँको पेट भरियोस्। अब अरू त के भन्न सकिन्छ तपाईँहरूको लागि। खास कुरो यति नै हो। मैले चाहिँ भनेका कुराहरूलाई अन्त्यमा म पोइन्ट वाइज भनिदिन चाहन्छु। गाईसँग मानव जीवनको अभिन्न सम्बन्ध छ, त्यसलाई हामीले बुझ्न नसकेका हौँ, त्यसलाई हामीले बुझ्नुपर्छ। अमेरिकाले गौमूत्रको पेटेन्ट राइट खरिद गर्नुको केही न केही मुख्य कारण छ, त्यस कारणले पनि हामीले गाई र मानव जीवन बीचको सम्बन्धलाई केलाउने कोसिस गर्नुपर्छ। गाईको दुध र गाईको घिउ चाहिँ मान्छेको लागि एकदमै ठुलो पोषक तत्त्व हो। यहाँनिर भैँसीको दुध र भैँसीको घिउको चाहिँ कुनैले पनि वकालत गर्दैन, कसैले पनि वकालत गर्दैन। यो भैँसीको घिउ भैँसीको दुध नेपालीहरूले इन्डियनहरूले मात्रै हो खाने, अन्ततिर पश्चिमाहरूले सधैँ गाईकै दुध र गाईकै घिउको चाहिँ खोजी गरिराखेका हुन्छन्। गल्फमा पनि हामी जाउँ, गल्फभित्र पनि बेचिने भनेको गाईको दुध र गाईको घिउ नै हो। किन गाईको दुध र गाईको घिउ मात्रै चाहिँ खरिद बिक्री भइराखेको छ अन्तर्राष्ट्रिय मार्केटमा भन्ने कुरोले पनि गाईको मानव जीवनसँग कति गहिरो सम्बन्ध छ भन्ने कुरो प्रष्ट गर्छ। र अर्को कुरा, यो आदिवासीहरूको अधिकारका लागि भनेर खोलिएका सङ्घ संस्थाहरू जो आदिवासी जनजाति बस्तीहरूमाथि इसाईकरण हुँदाखेरि बोल्दैनन् तर गाई खान पाउनुपर्छ भनेर 12 हात माथि उफ्रिन्छन्, तिनीहरू सबै बिकेका छन्। त्यसैले हरेक आदिवासी जनजातिले यो कुरोलाई मनन गर्नुहोस् कि हाम्रो संस्थाले बोल्यो भन्दैमा त्यसको पछाडि नदौड्नुहोस्, तिनीहरूको नियत प्रष्ट गरेर बुझ्नुहोस्, विशेष गरी आङकाजी शेर्पा जस्ता मान्छेहरूको। त्यसपछि माओवादीका नेता कार्यकर्ताहरू जो हिन्दू धर्मप्रति या सनातन धर्मको रक्षा हुनुपर्छ भन्ने चिन्तन बोक्नुहुन्छ, तपाईँहरू कृपया मेरो पार्टीको नेता भने चुप नलाग्नुहोस्, आफ्नो पार्टीको नेताको तपाईँहरूले पनि विरोध गर्नुहोस्। किनभने सामाजिक सद्भाव एकचोटि खलबलियो भने त्यसपछि त्यसलाई दुरुस्त पार्न धेरै समय लाग्छ। हामीले अफगानिस्तानको इतिहास हेरौँ, हामीले रुवान्डाको इतिहास हेरौँ, हामीले सुडानको इतिहास हेरौँ, हामीले इन्डियाको इतिहास हेरौँ। इन्डिया नै अहिले पनि धेरै राज्यहरू यस्ता छन् जहाँ गृहयुद्ध चलिरहेको छ। बाहिरबाट हेर्दा मात्रै इन्डिया शान्त देखिन्छ, तर त्यहाँभित्र 700 भन्दा बढी आतङ्कवादी सङ्गठनहरू छन्। त्यस कारणले सामाजिक सद्भाव खलबलिने खालका कुनै पनि काम नगरौँ र गाईको मासु खान पाउनु पर्छ भन्ने इसाईको त म कुरै गर्दिनँ, इसाईहरूलाई त म मान्छे नै गन्न छोडिसकेँ, सबै यहोवाका मान गुलामहरू हुन्। जो बुद्धिस्टहरू हुनुहुन्छ, बुद्ध धर्मलाई नजिकबाट चिन्नु भएको छ, तपाईहरूले कृपया जीव हत्या बुद्ध धर्म अनुसार ठुलो पाप हो भन्ने कुरोलाई हरेक बुद्धिस्टहरूसम्म पुर्याउनुहोस् र हिन्दूहरूले पनि जीव हत्याको चाहिँ विरोध गरौँ। खालि गाई हत्या मात्रै होइन, हरेक प्रकारका जीव हत्याको विरोध गरौँ। गाईको संरक्षण त हुन्छ नै। धन्यवाद, फेरि अर्को भिडियो लिएर आउँछु नै।